जीसस को के देश विदेशमा रहेर यो भिडियो आचार्य युट्युब मार्फत हेर्नुहुने परमेश्वरको छोराछोरी, म गङ्गा प्रसाद आचार्य। अनि अहिले बहिनीको घर कहाँ अरे बहिनी?
मेरो सिन्धुली अरुण ठाकुर हो पास्टर।
सिन्धुली। अनि अहिले उहाँ भिडियो कलमा प्रार्थना गर्दा, भिडियो कलमा मसँग बोल्दा, उहाँ बोल्दा बोल्दै उहाँमा त्यो शान्ति, चङ्गाई, छुटकारा परमप्रभुबाट आयो। यति शान्ति आयो, अहिले प्रभुको एउटा दिवाना बन्यो। उसलाई अहिले यस्तो लाग्दैछ कि म पनि भेटेर बुढाबुढी नै जानु पा भेट्नु पा हुन्छ भनेर उसको मनमा बर्खाको टाइममा खोलाहरू उर्ले जस्तो, पहाडको खरे खोला उर्ले जस्तो उर्लिन थालेको छ। त्यही भएर पवित्र आत्मा परमेश्वर चाहिँ शान्तिको राजा र छुटकारा चङ्गाइ दिने र माया प्रेम गर्ने परमेश्वर ईश्वर हुनुहुन्छ। अनि त्यहाँदेखि अहिले योभन्दा पहिला मसँग बोल्नुलाई उहाँलाई डर लागेर जबरजस्ती मिसकल हानेको रहेछ। म बाहिर गएको थिएँ, आएर हेरेको कसले फोन गरेको रहेछ भनेर फोन उठाएको त बहिनीको घनिष्ठ फोन आएको रहेछ। अहिले उठाउन बोल्नलाई गाह्रो हुँदा हुँदै सिर्फ मैले प्रार्थना गरेको थिइनँ, उसलाई बोल्दै थिएँ, अगमबानी गर्दै थिएँ। अगमवक्ताको शब्द नै अगमबानीमा बदलेर आउँछ। अगमबानी गर्दै थिएँ, परमेश्वरले उहाँको जीवनमा नयाँ आकार, नयाँ नयाँ चिन्ह चमत्कार गर्नुभयो। मलाई हेर्ने बित्तिकै, मेरो रूपलाई र हेरेर मेरो शब्द सुन्ने बित्तिकै बहिनी भन्नुहुन्छ मैले शान्ति पाउन थालेँ। अनि बहिनीको जीवन छुटकारामा गयो। अर्को कुरो, पहिला उहाँ इन्डियामा कता हुँदाखेरि मलाई एकचोटि फोन गर्नुभएको थियो, कति एक वर्ष भयो कहिले?
हजुर।
अनि उहाँ जुट्नु भएन, तर आज समस्या परेपछि फेरि गङ्गा प्रसाद आचार्यसँग जुट्नुभयो। परमेश्वरले सित्तैमा चङ्गाइदिनु भयो। उहाँले पैसा कमाउँदा पनि जुट्नु भएन, उहाँले मुठी खोल्न पनि जुट्नु भएन, उहाँले भेटी खोल्न पनि जुट्नु भएन। आज समस्या पर्यो, प्रभुले एउटा भिडियो हेर्नुभएछ, त्यहाँनिर कतिवटा रोग बिमारको भिडियो हेर्दाखेरि त्यो डक्टरमा जाने पैसा परमेश्वरको सेवकलाई दिनुहोस्, चङ्गाइ हुन्छ भनेर मैले भनेको कुराले उहाँ हाँस्दै मसँग बोल्नु हुँदै थियो। हाँस्दा हाँस्दै उहाँको मुख अलिकति हाँस्ने लेभल बढाइदिनु भयो परमेश्वरले। अनि ऊ हाँसिराख्ने हुनुभयो। अनि अहिले हाँस्न थाल्नुभयो। अघि रुने हुनुहुन्थ्यो, अघि उल्टी गर्ने हुनुहुन्थ्यो, अघि डराउने हुनुहुन्थ्यो, अघि चिन्ता टेन्सनमा बोझमा दबिएको हुनुहुन्थ्यो, अहिले हाँस्ने हुनुभयो। अब उहाँको सबै कुराहरूबाट परमप्रभुले आशिष दिनुहुन्छ। ल भन्नु अब तपाईँले नाम के हो?
मेरो निर्मला मगर।
ल निर्मला मगर। ल हेर्नुहोस् त, अब त्यो मगरहरू त्यताको सबै तपाईँबाट बदलाउनुहुन्छ प्रभुले।
आमेन। मगरहरू धेरै।
अब सेवकाई गर्नु पर्दैन, त्यत्तिकै हाँसेर बस्ने कि सेवकाई गर्ने हो। अबदेखि उता चाहिँ चङ्गाइको लागि मात्र फोन गर्नुभयो भने कहिले पनि नगर्नु। अगाडि बढ्ने, प्रभुलाई लिएर हिँड्ने, अनि के भन्छ सेवकाई गर्ने हो भने सिक्नुको लागि कसरी अगाडि बढ्ने, कुन तरिकाले। जब त्यसरी बिमारीको लागि चाहिँ फोन गर्नु भने पैसा लाग्छ, सिक्नुको लागि लाग्दैन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि प्रभुको असल छोरी भएर अगाडि बढ्ने।
हुन्छ
ल भन्नु
परमेश्वरलाई धन्यवाद। अनि मलाई साँच्चै नै अहिले तपाईँले भनिसक्नुपर्छ पास्टर बुवाले। अनि त्यही हो, फोन गर्न आँट्दा चाहिँ फोन गर्नु मनै नलाग्ने, डर मात्रै लाग्ने। अनि अहिले चाहिँ सबै अब स्वतन्त्र भएको छु। अनि प्रार्थना नगर्दाखेरि नि मलाई पुरै शान्ति भइसकेको थियो। अहिले झन् पुरै पुरै हल्का, जिउै हल्का भएको छ।
स्वतन्त्र। अब अहिले भिडियो बनाएर लगाइदिएपछि मैले कस्तोरी डान्सर गरेँ, उल्टी गरेँ, मैले म कस्तो बाँधिएको रहेछु र म यस्तो स्वतन्त्र भयो भनेर बुढोलाई भन्दै देखाउने भिडियो।
परमेश्वरको महिमा।
अब भाइको त्यो भिसा पनि, भाइको भिसा पनि खुल्छ, बहिनीको जीवन पनि आशिषमय हुन्छ, यसको जीव जन्तु घर अनि उसले गरेको काम मिहिनेत सबै अलग हुन्छ। परमेश्वरको
हुन्छ पास्टर बुवा।
बुढोलाई कराउने होइन नि, फेरि मगरको जातमा डेम कि डेम कराउने झगडा गर्ने होइन नि। रक्सी खाएर, रक्सी खाँदैन मान्छेसँग राम्रो प्रेमले बोल्यो भने चङ्गाइ छुटकारा हुन्छ। झगडा गरो, रिस गरो भने शैतानले राज्य गर्छ। अब बुढाले रक्सी खाएर आए तापनि टेन्सन लिने होइन, प्रभुले काम गर्नुहुन्छ, तपाईँद्वारै काम गर्नुहुन्छ। हलेलुया। प्रभुले काम गरिसक्नु भएको छ, तपाईँको ठाउँमा उत्रि बुढा रक्सी खाएर आए म चाहिँ क्रिस्चियन हुँ भनेर ओठ गरेर अन्त कुद्ने होइन, प्रार्थना गर्ने, प्रभु मेरो बुढालाई तपाईँले असल बनाउनुहुन्छ, मलाई आशिष दिन आउनु भएको छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो बुढाले पनि तपाईँलाई जानिसक्नु भएको छ भन्दै प्रार्थना गरेर जुट्ने, प्रार्थनाको पानी पिलाउने, ए भाइको जीवन तुरुन्तै बदलाउ आउँछ।
ल ल ल ल, जय मसीह।
हुन्छ पास्टर बाबालाई धेरै धेरै धन्यवाद।
मलाई धन्यवाद दिएर के गर्नु, परमेश्वरलाई दिनु।
अनि हामी
परमेश्वरले अहिले भर्खरै कति माया गर्नुहुन्छ।
परमेश्वरलाई पनि धन्यवाद, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि तपाईँलाई पनि। त्यो अब समय आएपछि।
ए हो, त्यही हो, समय आए ल खुसी लाग्यो, टेन्सन नलिनु, प्रभुमा रहनु, प्रभुको सेवकाईमा अगाडि बढ्नु, भाइलाई राम्रो हुन्छ, नानी बाबु विदेशको बारेमा सबै राम्रो हुन्छ। प्रभुमा रह्यो भने राम्रो हुन्छ, प्रभुमा रहेन भने विदेश गयो भने केही पनि हुन्न, खाली हुन्छ। ल ल,
हजुर, म चाहिँ प्रभुमा रहनु पऱ्यो होइन पास्टर बा?
प्रभुमा रहनु पर्यो नि, त्यसरी हिँडेर हुन्छ। खालि अब समस्या पऱ्यो, दुःख पऱ्यो भने उल्टी गर्न पास्टर बाबासँग बोल मिल्ने, अनि बिमारी भए निको भएपछि अनि फेरि प्रभुलाई भुल्ने कहाँ हुन्छ? प्रभुमा अगाडि बढ्ने तरिका सिक्नु पर्यो।
होइन,
ल
हुन्छ।
ल, त्यो नि, तर पनि परमेश्वरले छुटकारा दिनुभयो। उसको शरीरको त्यो पेटको सबै लुछेको कुराहरू निकाल्यो। त्यहाँ धेरैवटा भिडियो छ, सुन्नु तपाईँले, राम्रो छ अहिले। यसले गर्दाखेरि तपाईँले जो अहिले भर्खरै तपाईँले जो म बोल्दाखेरि शान्ति आयो भनेको, हेर्नुहोस् त प्रभुले कति प्रेम गर्नुहुन्छ। म तपाईँ मेरो अनुहार हेर्दा हेर्दै तपाईँ त्यो शान्ति आनन्द त्यो अलगै फिल हुँदैछ भित्रबाट। ल हेर्नुहोस् त, ठस तपाईँलाई त्यो दुःख कष्ट त्यो गरिबी, मोबाइल एक ठाउँमा राख्नु, मोबाइल चाहिँ एक ठाउँमा राख्ने हो, मोबाइल छुने होइन।
हजुर
फोन गर्दाखेरि मोबाइल ठक्क राखेर बस्ने। अब हेर्नुहोस् तपाईँलाई अहिले यतिखेर यता हेरिराख्नुहोस्, मलाई छोडिदिनुहोस्, त्यो मोबाइल उज्यालो बनाएर छोडिदिनुहोस्, ठिक छ अहिले छोडिदिनुहोस्। जिजस हेर्नुहोस्, अब तपाईँले मलाई किन फोन गरेको सुन्नुहोस्, के हुन्छ बाइबलको वचनले के भन्छ भने तपाईँले एकचोटि फोन गर्दाखेरि पहिला चङ्गाइ भयो कि भएन? चङ्गाइ भयो कि भएन?
भयो, भयो पास्टर।
चङ्गाइ भयो हो। अब तपाईँले मलाई फोन किन गरेको? किनकि त्यो चङ्गाइ भएको त्यो परमेश्वरको काम देखेर तपाईँले अब तपाईँले फोन गर्नुको कारणै परमप्रभुले यो समय तपाईँलाई मद्वारा, अब मसँग हेरिराख्नुहोस्, बोलिराख्नुहोस्, तपाईँ भित्रबाट अर्कै एउटा नयाँ सिरिज नयाँ नयाँ कुराहरू आउँछ। त्यही भएर बाइबलले के भन्छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। अब तपाईँ मबाट चङ्गाइ हुनको कारण आशिषमा अगाडि बढ्नुको। अब हेर्नुहोस् त, अहिले भित्र तपाईँ चर्चमा जानुभयो होला, सङ्गति गर्नुभयो होला, त्यो अहिले नि त्यो कुराहरू तपाईँको जीवनमा उत्पन्न हुन्छ, अहिले नि त्यो कुराहरू तपाईँको जीवनमा खडा हुन्छ। त्यही भएर स्वर्गले चाहिँ अलग गरेको जाति हो हामी। स्वर्गले जब हेऱ्यो नि मोरियममा, स्वर्गले हेर्ने बित्तिकै परमेश्वरको वचन मोरियमको पेटमा आयो, परमेश्वरको आत्मा आयो र देहधारी भयो मानव जातिको। अब मैले हेर्दैछु नि तपाईँसँग स्वर्गले राज्य गर्दैछ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, अहिले हेर्नुहोस् त कस्तो हुँदैछ। अनि अभिषेक भनेको त्यो परमेश्वरको आत्मा बोकेको सेवक मोरियमले एलिसिबालाई गएर अभिवादन हात मिलाएर ह्यान्डसेक गर्दाखेरि के भयो? ठस के भयो? बालकहरू चाहिँ पेटको उफ्रेर आराधना गर्नु थाल्यो। हेर्नुहोस् त, अब तपाईँमा भएको त्यो दुष्ट चाहिँ चिल्लीबिल्ली हुँदैछ मसँग बोल्दाखेरि। अब त्यहाँ चाहिँ तपाईँलाई स्वर्गले उत्रेर राज्य गर्छ। अनि खोइ तपाईँले अहिले भन्नुभयो त त्यो डाक्टरको पास गएर बर्बाद भएको पैसाहरू चाहिँ बरु सेवकाईमा लाउनु भनेको भिडियोले म धेरै हाँसेँ भन्नुभयो। अनि तपाईँले खोइ मुठी खोल्यो, पैसा भनेको त नि श्राप तोड्ने दान हो। तपाईँले यत्रो दिन भेटिदिएको मुठी खोलेको कहाँ भयो? त्यही भएर गङ्गा प्रसाद आचार्यसँग जुट्नु, गङ्गा प्रसाद आचार्यलाई मुठी खोल्नु भनेको श्राप तोड्नु हो।
हजुर।
त्यतिकै गङ्गा प्रसाद आचार्य खडा हुँदैन। अब हेर्नुहोस् अलिक दिनमा कस्तो सेवकाई हुन्छ। त्यतिकै घुँडा टेकेको छैन, त्यतिकै उपास प्रार्थना बसेको छैन, त्यतिकै परमेश्वरलाई खोजेर परमेश्वरको अधीनतामा परमेश्वरकोलाई लिएर हिँडेको छैन। अब हेर्नुहोस् त, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, तपाईँभित्र के हुँदैछ बोल्नुहोस्। अब हेर्नुहोस् त तपाईँको भित्र के हुँदैछ, लु भन्नुहोस्। अघि भन्नुभयो तपाईँको अनुहार हेर्ने बित्तिकै मलाई शान्ति आयो, अहिले
पुरै मुटुमा करेन्ट लाग्यो जस्तो।
अब त हुन्छ त त्यहाँ चिन्ह चमत्कार। त्यही भएर गङ्गा प्रसाद आचार्यसँग जुट्दै आशिष हुन्छन् मान्छे। अब प्रार्थना गर्ने जमाना गए, कति प्रार्थना गर्ने, धामी झाँक्रीले जोखाना हाने जस्तो। अभिषेक जनसँग जुट्नु भनेको आशिषको मूल बन्नु हो। तपाईँले बुझ्नु हुँदैछ? अभिषेक जनसँग जुट्नु भनेको आशिष।
हजुर
तपाईँले मैले प्रार्थनै गरेको छुइनँ, तपाईँ आफै भन्नुहुन्छ मैले तपाईँलाई हेर्ने बित्तिकै मलाई शान्ति अनुभव भयो। के शान्ति भयो? अब हेर्नुहोस् कस्तो हुन्छ, हेरिराख्नुहोस्। तपाईँलाई जुन गरिबीले, जुन श्रापले, जुन थिचोमिचोले, जुन चिन्ता टेन्सनले दबाइराखेको छ त्यसलाई निकालेर प्रभुले राज्य गर्नुहुन्छ।
प्रभुको छोरी बनाएर परमेश्वरले युज गर्न चाहनुहुन्छ। तपाईँ कुन बाटो दौडिनु हुँदैछ? प्रभुको बाटो पो दौडिनुपर्छ त। तपाईँको अरू बाटो त बन्द हुन्छ यीशुमा आएपछि। तपाईँको पति आशिषित हुन्छ, तपाईँको बच्चा आशिषित हुन्छ। कसले भनेको तपाईँको पति आशिषित हुँदैन? कसले भनेको तपाईँको बच्चा तपाईँ आशिषित हुँदैन? यीशु आएको ठाउँमा सबै आशिष हुन्छ। जिजस, हेर्नुहोस् त कति कस्तो योजना हुँदैछ। लो भन्नु भन्नु भन्नु, ओहो लो बोल्नु, लो बोल्नु मसँग। मेरो प्रभु कस्तो हुनुहुँदो रहेछ। अझै देख्ने, अझै गङ्गा प्रसाद आचार्यसँग जुट्नुहोस् न, अझै देख्नुहुन्छ, देखिराख्नुहुन्छ। मसँग जुट्न आउनु पर्दैन, भिडियो कलबाटै मान्छेले यीशु देख्न थालेका छन्। त्यत्रो निको भयो, त्यत्रो चङ्गाइ भयो। गङ्गा प्रसाद आचार्यलाई कहिले भेटी खोल्नु भयो? अनि खोल्नु भएन।
अब खोल्ने छु,
भिडियो हेर्दा अचम्म लाग्यो, फेरि बोल्न आउनु भयो।
अहिले त होइन अब मैले त्यही भनेको छु, अब मैले
कस्तो हुँदैछ भित्र हृदय, कस्तो हुँदैछ?
छुटकारा हुँदैछ,
आफै के छुटकारा हुँदैछ? म बोल्दैछु, के छुटकारा भएको छ?
म स्वतन्त्र भएको महसुस भइरहेछ पास्टर।
ल हेर, कसरी स्वतन्त्र भए त? अनि ग्यारेन्टी हो कि क्या?
पुरै यी भित्र चाहिँ पुरै शान्ति शान्ति भएर नभए तपाईँसँग बोल्नुभन्दा पनि मलाई नदिने कि जहिले पनि डर मात्रै लाग्ने।
के युट्युबको भिडियो हेरेपछि डर लाग्ने?
आज चाहिँ परमेश्वरले आज चाहिँ मौका दिनुभयो, परमेश्वरलाई धन्यवाद। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि म चाहिँ त्यही विषय प्रार्थना, अनि अस्ति नै तपाईँले प्रार्थना गर्नुहुँदाखेरि अनि म निको भएँ, अनि म काम गर्नु भोलिपल्टदेखि गर्नु जानु पनि सकेँ। अनि मलाई प्रार्थनाहरू गर्ने पनि त्यो शक्ति दिनुभयो। अनि प्रार्थना नि अलि बार म अब त्यही त हो नि, काममा सङ्गति जान नपाएपछि काम गर्नु जानु पर्थ्यो। अनि सङ्गति नभएपछि अनि तपाईँले प्रार्थना गरिदिएपछि प्रार्थना पनि पुरै अगाडि हुन्थ्यो 3-4 दिन चाहिँ, त्यहाँबाट त फेरि त्यस्तै। अनि बोल्नु भन्छु, अनि खालि डर मात्रै लाग्ने क्या तपाईँसँग बोल्नु चाहिँ डर मात्रै लाग्ने क्या, भिडियो कल गर्नु चाहिँ।
अनि त्यो काम गर्दाखेरि पैसा दियो कि दिएनन्?
काम गर्नु पैसाहरू त दियो,
अनि डक्टरको पास जाँदाखेरि तपाईँले बिमारीले डक्टरले यसो हेरेर छाम्ने बित्तिकै पैसा लिन्छ लिँदैन? फिस लिन्छ लिँदैन? नछामिकन फिस लिन्छ डक्टरले।
लिन्छ हजुर।
अनि तपाईँलाई निको पार्ने परमेश्वरले फिस लिनुभयो कि भएन? हो, त्यही बुद्धि खोलातिर कुद्दी अनि समस्या परिहाल्छ नि। समस्या त्यतिमा धेरै बुद्धि कतिखेर आउँछ नेपालको विश्वासीहरूलाई? समस्या धेरै पर्छ, अनि त्यहाँदेखि चाहिँ अब चाहिँ घाँटीमा त्यो ठुलै हड्डी परेछ, अड्केर निल्नै सकेन भनेपछि बुद्धि आउँछ।
हजुर
अब त्यही भएर बुद्धि पहिले हामीले पनि त्यसै गरेर त्यसै गरेर अगाडि बढेको। जब हामीले आफ्नो उदार चित्तले मुठी खोल्थ्यौँ, चर्चमा गिटी बलुवा सिमन्टी लगेर खाली भुइँमा चिसोमा सुतेर घुँडा टेकेर प्रार्थना गर्थ्यौँ, आज बसी बसी खाँदैछौँ। हामीले त्यतिकै सेवकाई गरे जस्तो लाग्छ, धेरै मिहिनेत गऱ्यौँ। तपाईँले त्यो के भन्छ, अहिले बर्खाको ट्याम आइसक्यो, अब त्यहाँ धान रोप्दाखेरि त्यो घाँसमा त्यो हलो नजोतिकन माटो नबनाइकन धान रोप्दा फल्छ?
हजुर
अब मकैका घोगा होला नि, त्यो मकैका घोगा कसरी वरिपरि मकै झरेछ छैन? अब त्यो मकैको घोगा त्यो मिहिनेत नगरी के घाँस जङ्गलमा हालेर फलेको थियो?
छ पास्टर।
त्यही भएर परमेश्वरले दिँदाखेरि परमेश्वरलाई पनि सम्झिने। अहिले डक्टरले त्यहाँ टिकट काट्ने चाहिँ पैसा लिन्छ, परमेश्वरले त लिनु भएन होला। अनि निको परमेश्वरले, त्यही भएर तपाईँको सजायलाई प्रभुले आफै दिनुहुन्छ। त्यही भएर तपाईँलाई हाँसो लाग्यो नि एउटा भिडियो हेर्दा, कुन भिडियो हेरेर हाँसो लाग्यो अरे?
ए त्यो उसको त्यो बुढी मान्छे हुनुहुन्थ्यो, अनि त्यो खोइ पथरिया खोइ के के त्यो पेट सुन्निएको थियो नि, अनि त्यो तपाईँले प्रार्थना गर्दा गर्दै त्यो पेटहरू चाहिँ पुरै घटेको, अनि छ कति लाख लाग्यो भन्दाखेरि अनि तपाईँ अनि त्यसो भन्नुहुन्थ्यो। अनि हुनु पनि हो नि, हामीले
क्रिस्चियन होइन, अरू होइन, विश्वासी।
मन मुठी खोल्नु भन्ने कुरा।
सुन्नु सुन्नु सुन्नु, तपाईँ बत्तिसमा लिन्छ जसले विश्वास गर्छ, जसले परमेश्वरलाई भरोसा गर्छ भने चङ्गाई भएपछि तपाईँले मुठी खोल्दा के हुन्छ? परमेश्वरले त त्यो यहाँ सुन्नु, मुठी खोल्नु दसमास भेटी दिनु भनेको त परमेश्वरको राज्यको लागि नि श्राप तोड्नु हो, श्राप।
अब त्यो श्राप तपाईँले तोडिएपछि पो तपाईँलाई आशिष आउने हो त।
हजुर।
त्यत्तिकै आशिष खोजेर क्रिस्चियन हुने बित्तिकै तपाईँलाई चिल्लो कार, 3 तला बिल्डिङ त प्रभुले कहाँ दिनुहुन्छ र? जब आशिषको कुरा जान्नुहुन्छ तब दिनुहुन्छ प्रभुले। त्यही भएर तपाईँ हामी मनुष्यले नजानेर दुःख पाएको, मैले पनि धेरै दुःख पाएर अहिले सुखै सुख छ, आनन्दै आनन्द छ। मैले सेवा प्रार्थना नगरे पनि मलाई मैले अहिले बिहान उठेर प्रार्थना गर्न पाइनँ भने पनि म जोसँग बोल्छु आशिष मात्र हुन्छ। यी हेर्नुहोस् त, यी तपाईँसँग बोलेको कस्तो भयो, भित्र कुच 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 भइरहेछ। प्रभुलाई चिन्नु, प्रभुको अभिषेक त जनसँग जुट्नु, सिक्नु, अगाडि बढ्नु। मभन्दा ठुलो शक्तिशाली सेवक बन्ने हो। तपाईँ निको हुनुको लागि वर्षमा एकचोटि जुटेर म जान्दिनँ, तर अनलाइनमा भिडियोमा कहिलेकाहीँ सिक्ने प्रभुले कति छिटो चलाउनुहुन्छ। प्रभुको योजना माने हाम्रो जीवनमा यति भयङ्कर छ। ल हेर, अब म बोल्दैछु तपाईँलाई धोका दिँदै के अरे पिर पर्दैछ बिचरा, किन रुन खोजेको, नरुनु नरुनु। आफै हाम्रो प्रभुले त लाउरे भुइँसीको दुध खुवाएर हँसाउनुहुन्छ, आइसक्रिम दिनुहुन्छ, क्याडबेरी दिनुहुन्छ, बर्थडे के भन्छ बर्थडेमा केक काटे जस्तै केक काटेर आनन्द लिनुहुन्छ। हाम्रो प्रभु त कति भला पो हुनुहुन्छ त, तपाईँलाई थाहा नै छैन। तपाईँको बुढाभन्दा, तपाईँको बच्चाभन्दा, तपाईँको आमा बाउभन्दा भला पर्ने भलाइको परमेश्वर हुनुहुन्छ। ठच। अब हेर्नुहोस् त, यतिमै तपाईँले कति ठुलो आशिष पाउनुभयो। अब प्रार्थना गरिदियो भने त झन् ओहो, अनि मैले प्रार्थना गर्नु मलाई नि भुल्नु भनेपछि कति राम्रो कुरो।
भुल्दैन पास्टर बाबु, भुल्दिनँ।
अब यत्रो दिन चाहिँ कहाँ गएको त अनि? यत्रो दिन चाहिँ नभुल्ने मान्छे यस्तै हुन्छन्।
मेरो मोबाइलै छैन पास्टर बाबु, अनि मेरो मोबाइलै नभएर
अझ डराई डराई हट्ने र डराई डराई बसेर भुलेर अनि बिमारी भएपछि याद दिने, कति राम्रो कुरा। बिमारी हुँदाखेरि याद आउने अरे, अनि अरू पछाडि चाहिँ भुल्ने, सबै डरले, त्यो पनि डराउने अरे।
सरी सरी पास्टर बा, सरी।
डर भनेको त शैतानले हालिदिन्छ। अब अभिषेक त जनसँग जुट्ने बित्तिकै शैतानको चिल्ली बिल्ली हुन्छ क्या रे।
हजुर।
ल ल भाले लिएर आउनु, ऊ भाले पनि लिएर मलाई लिएर जा भन्दैछ।
अब बुढो चाहिँ जानु खै यही भिसा झरेको चाहिँ थुप्रै भयो पास्टर बा, चिन्नु भएको छैन परमेश्वरलाई। अनि म अब गङ्गा प्रसाद पास्टर बाबुलाई प्रार्थना गर्न लाउनु पर्यो। म त तपाईँसँग बोल्दा बोल्दै भोइस नै पो, ए तपाईँसँग बोल्दा बोल्दै भोइस नै चेन्ज भयो मेरो भनेको क्या पास्टर बा।
ल हेर, अब त्यहाँ बुढा हुनुहुन्छ हुन्न, भाइ त होला नि। अहिले अब त्यस्तो काम गर्नुहुन्छ प्रभुले। अहिले यो सबै देखाइदिनु उसलाई, अनि त्यो युट्युबमा पनि देखाइदिनु उहाँलाई सबै कस्तो काम गर्नुहुन्छ प्रभुले।
म कहिले काहीँ देखाउँछु, कहिले त हेर्नै मान्दैन। त्यही त हो नि पास्टर बाबु, रक्सीहरू अहिले चाहिँ रक्सीले बिगार पऱ्यो अरे भन्नुहुन्छ, ठिक्क धन्यवाद परमेश्वरलाई भनिदिएँ।
ए
अनि जाँडहरू खानुहुन्छ। अनि मेरो बुढोले तपाईँले अस्ति नै प्रार्थना गरिदियो भने तिम्रो बुढा पनि आउँछ भन्नुहुन्थ्यो। अनि म त्यो झल झल याद आउँछ क्या पास्टर बाबु। अनि त्यत्तिकै फोन गरौँ भन्छु, डर मात्रै लाग्छ। अनि तपाईँको ल तपाईँलाई भिडियो कल गर्नु भन्ने बित्तिकै डर लाग्न थाल्छ। अनि आज अघि पनि डर लाग्दै थियो कि मलाई, जेसुकै आउँछ यसुको नाउँमा। अनि तपाईँ अनलाइन, अनि म त फेरि बिजी हुनुहुन्छ होला, अब अगुवा अग्रजन अब कता कता प्रार्थना गर्दै हुनुहुन्छ कि बा अब सेवकाईमा हुनुहुन्छ भनेर अनि फेरि मैले फोन काटिदिएको। अनि मेरो त्यही हो, श्रीमान धेरै ऋण छ पास्टर बाबु, अब भिसा चाहिँ झरिसक्यो, टिकटै ओके भएको छैन। अनि त्यसकै लागि
त्यो दुष्टले रोकेको त्यो पनि खुल्छ अब।
अनि तपाईँले प्रार्थना गर्दाखेरि त्यो खुलिएको भिडियोहरू मैले सुनेको थिएँ। अनि म पनि अनि तपाईँले मुठीहरू खोल्नुपर्छ भन्ने कुराहरू हुन त मैले यहीँ स्थानीय चर्चहरूमा पास्टर बाबुलाई त खोल्छु नि म, जति पनि मैले गरेको मेरो श्रीमानले गरेको चाहिँ म दिन्न, मैले गरेको दशांश त मैले राखेकै छु। हुन्छ पास्टर बाबु, अब म भनेर छ। अनि पास्टर बाबुलाई पनि मुठी खोल्न चाहिँ मलाई चाहिँ अगुवाई चाहिँ भइरहेको छ। अहिले चाहिँ आफूसँग पैसै नभएर हो, अब त्यही पनि विश्वास र आशा चाहिँ छ। बुढो दुई वर्षमा आउनुहुन्छ होला, त्यहाँबाट चाहिँ बुढा नआए पनि म आउँछु पास्टर बा। पास्टर बा ऊ के अरे मेरो श्रीमान उताबाट आउँदै हुनुहुन्छ, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनु न अहिले।
ती अब बोलाउनु न।
ऊ त आउँदै हुनुहुन्छ उता पर टाढै छ, आउँदै हुनुहुन्छ, टाढै छ, उता परबाट आउँदै हुनुहुन्छ। तपाईँलाई यहाँ तपाईँसँग बोलेपछि ऊ हिँडिहाल्यो नि,
ए अब म प्रार्थना गरिदिन्छु ल।
आउँदै हुनुहुन्छ।
सिर्फ प्रार्थना नि गरेको छैन, सिर्फ बोलेको मात्र छ। बोल्दैमा कति फरक पर्यो।
हजुर धेरै फरक पऱ्यो पास्टर। अघि त तपाईँलाई कलै गर्नु डर लाग्ने, जहिले कल गर्ने डर लाग्ने, अहिले त के बोलिरहँ जस्तो पो लाग्यो। अहिले त धेरै उयो भयो नि पास्टर, नभए त अहिले त धेरै उयो भयो, शान्ति भयो।
जिजस परमेश्वरले ल ल ल ल यता हेर्नु त।
अहिले त भोइस नै कस्तो फ्री भइरहेको छ।
जिजस जिजस परमेश्वर पिता यसको हरेक योजनाहरूलाई खोलिदिनुहोस्। अब हेर्नुहोस् है प्रभुले कसरी काम गर्नुहुन्छ। त्यही यो अर्थ के हो भन्दाखेरि तपाईँलाई प्रभुले धेरै प्रेम गर्नुहुन्छ, प्रभुले बोलाउनु भएको छ। प्रभुको पछाडि हिँड्ने कसरी त्यो सिक्नुहोस्, मलाई अरू कुरो थाहा छैन। अगर प्रभुको पछाडि हिँड्न जान्नुभयो भने तपाईँ एकदम राम्रो सेवक हुन्छ ना भाइ, तपाईँको घर परिवार सबै आशिषमा हुन्छ, सबै कुराले शान्ति पाउँछ। हालेलुया। प्रभुले यतिखेर परमेश्वर तपाईँको आत्माको त्यो शक्ति, त्यो यो ओहो हेर्नुहोस् परमेश्वरको उपस्थिति अब तपाईँमा। जिजस हेल्प गर्नुहोस्, यो भित्रको खराब कुराहरू निकालेर तपाईँले राज्य गर्नुहोस्। स्वर्गको राज्य स्वर्ग छोडेर आएको छ, मानव जातिमा बनिएको छ। प्रभु तपाईँमा सार्नुहोस् यसलाई र बनाउनुहोस् तपाईँ जस्तो। यीशु यस हालेलुया। हेर्नुहोस् परमेश्वरले तपाईँलाई कसरी प्रेम गर्नुहुन्छ। ओहो हो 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 जिजस, यसको आत्मिक क्षेत्र खुलोस् यसको। ओ जिजस, यसलाई रोकेको समस्याहरू, यसको पतिलाई रोक्ने समस्या, गरिबीपनहरू छोड्दे, छोड्दे भनेको, छोड्दे भन्दैछु मैले तँलाई येशूको नाममा मैले आज्ञा गरेँ। निक्ली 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 भने मैले। किन किन जा जा जा, पेटबाट पनि निकाल, सबै कुराबाट निकाल, बुझिस्? यसको घरमा, यसको पतिमा, यसको साथमा तैँले डिस्टर्ब गर्ने अधिकार छैन, रोक्ने अधिकार छैन। यीशुले राज्य गर्नुहुन्छ। यीशु स्वर्ग छोडेर आउनुभयो, तँलाई थाहा चाहिँ छैन। निक्ली निक्ली निक्ली, पुरै निक्ली, अब पुरै निक्ली, छोड्दे। यसरी रोकेर राख्ने अधिकार छैन, यसरी बिगार्ने अधिकार छैन। निकाल निकाल, सबै निकाल। त्यो रोग बिमारहरू राख्ने अधिकारै छैन। उसको त्यो भाइको जीवनमा, यो परिवारमा, फ्यामिलीमा तेरो रोक्ने अधिकार छैन। जान दे, जान दे, पुरै निकाल्नुपर्छ, पुरै। घरमा अबदेखि यसको साथमा, यसको पतिमा परमेश्वरले काम गर्नुहुन्छ। त्यो सबै रोकेका गरिबीपन निकाल। धन्यवाद यीशु। आज यसलाई तपाईँले प्रेम गर्ने कारण जोड्नुभयो। उसलाई डर थियो, उसलाई त्रास थियो, तकलिफ थियो, अनि तपाईँले प्रभु यसलाई जोड्नुभयो, यसलाई प्रेम गर्नुहुन्छ। आज त्यो बन्धनबाट, आज त्यो समस्या, दुःख, कष्टबाट छुटकारा दिनुहुन्छ। अनि प्रभु उसको पतिलाई, बच्चालाई, घरलाई तपाईँले आशिष दिनुहुन्छ। प्रभु तपाईँ कति भला हुनुहुन्छ। पेटको समस्या के थियो? छोड्दे छोड्दे, पुरा खाली हुन दे, लुज गर्दे, सबै बढी लुज गर्दे, लुज गर्दे, पुरा स्वतन्त्र हुन दे यो बहिनीलाई पुरा अहिलेको अहिले। अब